अन्तत प्रधानमन्त्री बालेन्द्र शाहले एक महिनाभित्र गरे यस्तो चमत्कार। बालेन्द्र शाहको चर्चै चर्चा, यसबारे पुरै जानकारी। बालेन्द्र शाहले सुकुम्बासी बस्तीमा बसोबास गर्ने नेपालीहरूलाई घर बाहर बिन बनाए भन्दै प्रधानमन्त्री बालेन्द्र शाहमाथि लाग्यो यस्तो आरोप। ट्रेड युनियन अधिकार कटौती भई आन्दोलन गर्ने निजामती कर्मचारीको कडा चेतावनी, बालेन्द्र शाहले दिए यस्तो निर्देशन। बालेन शाह नेतृत्वको सरकारको आतंकले बाँच्न गाह्रो भयो। 3 करोड नेपाली सडकमा आएर बालेन शाह नेतृत्वको सरकार ढाल्नु पर्नेछ भन्दै माओवादीका नेताले गरे यस्तो कुरा सार्वजनिक। डोजर अभियानप्रति रक्षा बमको प्रधानमन्त्री बालेन्द्र शाह लक्षित कडा प्रहार, भत्काउने सिपालु बनाउन नसक्ने भन्दै गरिन् यस्तो प्रहार। प्रधानमन्त्री सुशीला कार्कीको अनुभव, कुनै पनि पदमा नियुक्ति हुँदा पैसाको कुरा हुने रहेछ भन्दै आज गरिन् यस्तो कुरा सार्वजनिक। 20 करोड बजेट गयो भने 10 करोड तलबमै जान्छ, सबै मिलेर लुट्न स्थानीय तह बनाएका रहेछन्, स्थानीय तह छिटोभन्दा छिटो खारेज गर्नुपर्नेछ भन्दै ज्ञानेन्द्र शाहीले गरे यस्तो कुरा सार्वजनिक। सहकारी ठगी विरुद्ध सरकार निर्मम, अंशा बन्डा र सम्बन्ध विच्छेद गरेर लुकाइएको सम्पत्ति समेत लिलामन हुने, यसबारे पुरै जानकारी। विकल्प बिनाको बल प्रयोग अमानवीय डोजर आतंक हो, यो कुनै पनि हालतमा रोकिनु पर्नेछ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले गरे यस्तो कुरा सार्वजनिक। अध्यादेश मार्फत शासन नगर्न ज्ञानेन्द्र शाहीको यस्तो चेतावनी, अध्यादेश ल्याई केपी शर्मा ओलीको हालत हुने निश्चित भन्दै गरे यस्तो कटाक्ष। सुकुम्बासी बस्तीमा सेना परिचालनको चर्चापछि नेपाली सेनाले गर्यो यस्तो कुरा सार्वजनिक। र प्रतिबद्धता पूरा गर्दै सरकार सहकारी पीडितको रकम फिर्ताको मोडालिटी तयारी भयो। अन्तत सहकारी पीडितहरूले धमाधम आफ्नो बचत रकम फिर्ता पाउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू 20 करोडको बजेट गयो भने 10 करोड तलबमै जान्छ, सबै मिलेर लुट्न स्थानीय तह बनाएका रहेछन् भन्दै आज ज्ञानेन्द्र शाहीले यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै ज्ञानेन्द्र शाहीले कुनै पनि हालतमा सरकारले राम्रो काम गर्नुपर्ने भन्दै सुझाव समेत दिएका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सङ्घीयताको कार्यान्वयनसँगै स्थानीय तहहरू पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र बनेको गम्भीर आरोप लगाएका छन् भने उनले प्रशासनिक नियुक्तिमा अझै पनि केन्द्रको हालीमुहाली रहेको भन्दै आक्रोश व्यक्त समेत गरेका हुन्। हिजो स्थानीय तहको प्रशासनिक अधिकृत नियुक्तिको लागि सङ्घीय सरकारको मन्त्रीको ढोकामा आउनुपर्ने बाध्यता छ उनले भने स्थानीय तहलाई नियम गर्ने निकाय खै उनले प्रश्न गरेका छन्। त्यस्तै स्थानीय तहमा हुने खर्चको विवरण प्रस्तुत गर्दै सांसद ज्ञानेन्द्र शाहीले विकासको बजेटभन्दा चालु खर्च बढी हुन्छ, चिन्ताको विषय भएको बताएका छन्। एउटै गाउँपालिकामा 200 देखि 300 सम्म कर्मचारी हुनु अनावश्यक भएको उनको तर्क रहेको छ भने 20 करोड बजेट गयो भने 10 करोड तलबमै जान्छ उनले भने सबै मिलेर लुट्न बनाएको हो भने भइहाल्यो त, होइन भने किन बनाएको भन्दै उनले प्रश्न गरेका छन्। त्यस्तै उनले स्थानीय सरकारहरू जवाफदेही नभएको र सङ्घीय सरकारले पनि आवश्यक निर्माण गर्न नसकेको भन्दै यस्तो व्यथिति रोक्न माग समेत गरेका छन् भने त्यस्तै ज्ञानेन्द्र शाहीले सरकारले नक्कली सुकुम्बासीहरूलाई कानुनको दायरामा ल्याएको कार्यको स्वागत गर्दै वास्तविक सुकुम्बासीको भने उचित व्यवस्थापन हुनुपर्ने माग समेत गरेका छन्। सरकारले नक्कली सुकुम्बासीलाई कानुनको दायरामा ल्याएको छ, हामीले त्यसको खुलेर प्रशंसा गर्नेछौँ उनले भने, तर जो वास्तविक सुकुम्बासी छ उनीहरू पनि यो देशका नागरिक हुन् भन्ने कुरा राज्यले बिर्सनु हुँदैन उनले बताएका छन्। वास्तविक सुकुम्बासीको मानवीय संवेदनशीलतालाई बुझ्दै स्थानीय तहको प्रशासनिक भद्रगोललाई सुधार्दै अघि बढ्न उनले सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकबिनहरू ट्रेड युनियन अधिकार कटौती भयो भने आन्दोलन गर्ने निजामती कर्मचारीहरूले सरकारलाई कडा रूपमा चेतावनी दिएका छन् भने यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहले पुनः यस्तो कदम चालेका छन्। निजामती क्षेत्रमा क्रियाशील विभिन्न ट्रेड युनियनहरूले सङ्घीय निजामती सेवा विधेयकमा प्रस्तावित प्रावधानप्रति गम्भीर असन्तुष्टि जनाउँदै ट्रेड युनियन अधिकार कटौती नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। हिजो संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले उक्त विधेयक मार्फत कर्मचारीहरूको अधिकार कमजोर बनाउने प्रयास भएको भन्दै तत्काल त्यस्ता प्रावधान खारेज गर्न माग समेत गरेका। संयुक्त रूपमा आवाज उठाउने संगठनहरूमा नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन, नेपाल मधेस निजामती कर्मचारी मञ्च तथा स्वतन्त्र राष्ट्र सेवक कर्मचारी संगठन रहेका छन्। ती संगठनहरूले संविधान तथा अन्तर्राष्ट्रिय श्रम महासन्धिले सुनिश्चित गरेको कर्मचारीहरूको स्वतन्त्र रूपमा सङ्गठित हुने अधिकार कुनै पनि हालतमा कटौती गर्न नहुने स्पष्ट समेत पारेका छन् भने ट्रेड युनियनहरूको भनाइमा सार्वजनिक सेवामा कार्यरत कर्मचारीहरूको हक हित संरक्षण, सहभागिता तथा सामूहिक सौदाबाजीको अधिकारलाई कानुनी रूपमा झन मजबुत बनाउनु पर्ने आवश्यकता रहेको उनले बताएका छन्। यस्ता अधिकारहरूले प्रशासनलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने भएकाले तिनीहरूको सीमित गर्न लोकतान्त्रिक मूल्य विपरीत हुने उनीहरूको तर्क रहेको छ। यसैगरी सरकारवाला ट्रेड युनियनसँग पर्याप्त परामर्श र सहमति बिना कुनै पनि कानुनी व्यवस्था अघि नबढाउन पनि उनीहरूले सरकारसँग आग्रह समेत गरेका छन्। विधेयक निर्माण प्रक्रियामा कर्मचारी प्रतिनिधिहरूको समावेशी सहभागिता सुनिश्चित गर्नुपर्ने उनीहरूको माग समेत रहेको छ भने त्यस्तै उनीहरूले आफ्नो मागप्रति सरकार गम्भीर नभए चरणबद्ध आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी दिएका छन् भने कर्मचारी संगठनहरूको यो कडा अडानले संघीय निजामती सेवा विधेयकलाई लिएर थप बहस र दबाव सिर्जना गर्ने संकेत देखिएको छ। दर्शकबिनहरू, विकल्प बिनाको बल प्रयोग अमानवीय डोजर आतंक हो, यसलाई कुनै पनि हालतमा रोक्नु पर्नेछ, यसको विरोध गर्नुपर्नेछ भन्दै आज नेकपा एमालेका नेता महेश बस्नेतले यस्तो कुरा सार्वजनिक गर्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई यस्तो चेतावनी समेत दिएका छन् भने अहिले पछिल्लो समय बालेन शाह नेतृत्वको सरकारले देशैभरिबाट सुकुम्बासी बस्तीमा डोजर चलाउने अभियान सुचारू गरे लगत्तै नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र पार्टीको सरकारमा भएका भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै खुल्ने देखिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले सुकुम्बासी बस्ती हटाउने नाममा सरकारले गरेको बल प्रयोगप्रति आपत्ति जनाएका छन् भने विकासको नाममा युद्धकालीन शैलीमा प्रहरी परिचालन गरी बस्तीमा हस्तक्षेप गर्नु लोकतान्त्रिक समाजका लागि स्वीकार्य नहुने उनको तर्क समेत रहेको छ। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले बन्दुक र डोजरको आवाज त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतले बन्दुक र डोजरको आडमा नागरिकको आवाज दबाउन मानव अधिकार र सामाजिक न्यायको मर्म विपरीत भएको बताएका छन् भने प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति लक्षित गर्दै उनले मानवीय संवेदनशीलताको सट्टा कठोर प्रशासनिक बल प्रयोगलाई प्राथमिकता दिएको आरोप पनि लगाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको वर्तमान कार्यशैलीले सामाजिक न्यायको मूल भावनालाई नै कमजोर बनाएको छ। बस्नेतले भने विकल्प बिनाको बल प्रयोगलाई विकास भन्न सकिँदैन, यो त केवल अमानवीय डोजर आतंक हो उनले बताएका छन्। त्यस्तै उनले विगतमा नेकपा एमाले सरकारले भूमिहीन र सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि आयोग मार्फत व्यवस्थित पहल गरेको स्मरण गराउँदै ती प्रयासलाई अवमूल्य नगर्न आग्रह समेत गरेका छन्। केवल संरचना भत्काउन मात्र विकास नभई नागरिकको अधिकार, वैकल्पिक व्यवस्थापन सहितको समाधान खोज्नु पर्नेमा उनले जोड दिएका छन् भने त्यस्तै उनले यस्तो डोजर आतंकको समर्थन नगर्न समेत अपिल समेत गरेका छन् भने यो सँगै नेकपा एमालेका नेता महेश बस्नेतको अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। दर्शकबिनहरू, अन्ततः सरकारले सहकारी बचत फिर्ताको लागि कानुनी ढाँचा तयार पारेको छ भने अन्ततः सहकारी पीडितहरूले अब आफ्नो बचत रकम फिर्ता पाउने पक्का पक्की भएको छ। सहकारी पीडितको बचत रकम फिर्ता गर्न लक्षित गर्दै नयाँ कार्यविधि लागू गरेको छ भने समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन कार्यविधि 2083 नेपाल राजपत्रमा प्रकाशित भएसँगै औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। सरकार गठन अघि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणा पत्रमा सहकारी पीडितको रकम 100 दिनभित्र फिर्ता गर्ने प्रक्रिया सुरु गर्ने बाचा गरेको थियो भने सोही अनुसार प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कार्यभार सम्हालेकै दिन पारित गरेको 100 बुँदे योजनाको 99औं बुँदामा उक्त प्रतिबद्धता समेटिएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पदभार सम्हालेपछि यस विषयलाई प्राथमिकतामा राख्दै पीडित र विज्ञहरूसँग छलफल अघि बढाएकी थिइन् भने उनको सक्रियतापछि एक महिनाभित्र कार्यविधि तयार भई राजपत्रमा प्रकाशित भएको हो। नयाँ कार्यविधि अनुसार बचत फिर्ताको लागि चक्रिय कोष स्थापना गरिएको छ भने उक्त कोषमा सहकारीको सम्पत्ति, बचत, कर्जा तथा सेयर रकम अपचलन वा हिनामिनामा संलग्न व्यवस्थापक, लेखा समिति तथा अन्य जिम्मेवार व्यक्तिहरूबाट असुल गरिएको रकम जम्मा गरिने भएको छ भने त्यस्तै सहकारी संस्थाबाट प्राप्त भर्ना रकम र अन्य स्रोतबाट आएको रकम पनि कोषमा राखिने व्यवस्था गरिएको छ। यदि उक्त स्रोतबाट बचत फिर्ता गर्न अपुग भएमा अपचलनमा संलग्न व्यक्तिहरूका परिवारका सदस्य मार्फत स्थानान्तरणको गरिएको सम्पत्ति समेत रोक्का वा लिलामी गरी कोषमा समावेश गर्न सकिने प्रावधान राखिएको छ। कोषमा पर्याप्त रकम सङ्कलन भएपछि बचतकर्ताको रकम बैंक खाता मार्फत फिर्ता गरिने भएको छ भने सहकारी ऐन 2074 को दफा 122 का अनुसार निवेदक दिएका बचतकर्ताहरूलाई दोहोरो नपर्ने गरी रकम फिर्ता गर्न सजिलो उल्लेख समेत गरिने भएको छ। बचत फिर्ताको आधार सहकारी समस्याग्रस्त घोषणा भएको मितिको अघिल्लो दिनसम्मको अभिलेख र मस्यौदा विवरण हुनेछ भने ऋण लिएका बचतकर्ताहरूले ऋण चुक्ता नगरेसम्म रकम फिर्ता नपाउने व्यवस्था गरिएको छ। दर्शकबिनहरू, डोजर अभियानप्रति रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाहप्रति कडा कटाक्ष गरेकी छिन् भने यो सँगै रक्षा बमको अहिले सामाजिक सञ्जालमा भने निकै नै चर्को आलोचना भएको छ। सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर संरचना भत्काउन सुरु गरेको विषयमा जेनजी अभियन्ता रक्षा बमले आपत्ति जनाएकी छिन् भने आफ्नो सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले सरकारको कदमको प्रक्रिया र शैली दुवै उपयुक्त नभएको टिप्पणी समेत गरेकी हुन्। उनका अनुसार बस्ती हटाउनु अघि वास्तविक र नक्कली सुकुम्बासीको स्पष्ट प्रमाणीकरण गर्नुपर्ने थियो। वास्तविक सुकुम्बासीहरूलाई सम्मानजनक पुनर्स्थापना गर्नुपर्ने र नक्कलीलाई कानुनको दायरामा ल्याउनु पर्नेमा सरकारले हतार गरेको उनले बताएकी छिन्। रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाहको शैलीप्रति पनि प्रश्न उठाउँदै भत्काउन मात्र केन्द्रित भएको र व्यवस्थापनका लागि आवश्यक संवेदनशीलता र धैर्यता र सहनशीलताको अभाव देखिएको टिप्पणी समेत गरेकी छिन्। त्यस्तै उनले विगतका सरकारहरूले विधि मिद्दा भोग्नु परेको परिणाम स्मरण गराउँदै वर्तमान सरकारलाई सचेत समेत गराएकी छिन् भने त्यस्तै उनले झरीको समस्या सुकुम्बासीलाई खुल्ला आकाशमुनि राख्नु तथा अव्यवस्थित रूपमा होटल वा लजमा राख्ने उपायले दीर्घकालीन समाधान नहुने बताएकी छिन्। साथै यस्तो अवस्थाले बालबालिका र वृद्ध वृद्धको मानसिक स्वास्थ्यमा असर पर्ने भन्दै नागरिकको आशा जोगाइ राख्नु सरकारको दायित्व भएको पनि उनले जानकारी गराएकी छिन्।